र पशुपति मृगस्थली बना।
पशुपति दर्शन गरे हुन्छ शान्ति मना।
पशुपति दर्शन गरे हुन्छ शान्ति मन।
एक बार कृष्ण कडेलज्यूको लागि जोरदार ताली र 2 मिनटको वक्तव्य मैले पनि सुन्न चाहेँ हजुरको। 2 मिनट।
ल विशेष एकपल्ट माताजीकै इच्छा, हरेक नेपालीले मात्र विश्ववासीले हेर्ने, जसले असहाय दुखी गरिब हरेक नागरिकलाई बाँच्नको लागि प्रेरणा जगाउनु भएको छ मेरो आदरणीय दाई, जसले समाज रूपान्तरणमा ठुलो भूमिका खेल्नु भएको छ। र अब भने आदरणीय दाजुको मुखारबिन्दुबाट धेरैचोटि हेरेको अनुहार, धेरैचोटि सुनेको अनुहार, धेरैचोटि गरिब दुखीको लागि सहयोग र साथ दिने अनुहार कृष्ण कडेल नजान्ने अब संसारमा कुनै छ र विशेष उहाँलाई जोरदार सम्मानको लागि आग्रह गर्दछु।
जय शम्भु। अन्तर्राष्ट्रिय कथावाचिका परम पूज्य देवी प्रतिभाज्यू, यहाँको सामिप्यमा आज यो ऐतिहासिक रूपमा भएको यो कोटिहोम पशुपतिनाथ मन्दिर परिसरमा आज यहाँ आउनुभएका मभन्दा बुढाबुढी सबैलाई ढोक छ। मेरै उमेरकालाई राम राम, साना साना नानीहरूलाई शुभकामना छ। वास्तवमा यति विशिष्ट विद्वान व्यक्तिहरू जो जीवनमा प्रवचन दिएर संसारका मानिसलाई एउटा मानवतामा लैजानको लागि उद्वेलित गर्नुहुन्छ, यहाँहरूको अगाडि मैले 2 मिनट खानु पनि त्यति श्रेयकर मानेको छैन। यहाँले हेर्नुहुँदो रहेछ, धेरै खुसी लाग्यो। मैले त्यही भन्न खोजेको हुँ, विश्व मानव धर्म जानु छ एक दिन सबलाई त्यागी, के को झगडा के का लागि। तर पनि झगडा पनि भइहाल्छ, समस्या पनि भइहाल्छ। यही सृष्टिमा हरेक समयमा भगवानले आफ्ना रूप अवतारहरू फेर्दै फेर्दै जन जनमा फेरि मानवतालाई विकास गर्नुहुन्छ। यही क्रममा आज उहाँको म प्रवचन सुनिरहेको छु। आउनुभएका सबै सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हृदयदेखि सम्मान छ। तपाईँहरूको पाउमै दर्शन छ। यो सबैभन्दा शक्ति तपाईँहरूको आशीर्वाद हो। त्यसकारण आज हामी जहाँ छौँ तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको मायाले हो, आशीर्वादले हो। सम्पूर्ण सञ्चारकर्मी साथीहरू र यो कोटिहोममा आबद्ध हुनुभएका सम्पूर्ण स्वयंसेवकदेखि यहाँ प्रवचन दिनेदेखि त्यता बस्नेसम्म सबैलाई समान मेरो सम्मान छ। वास्तवमा मलाई बाल योगेश्वर महाराज गएरै भन्नुभएको थियो, कडेलजी हामी यो उद्देश्यका लागि यो कोटिहोम लगाइरहेका छौँ। मैले भने यति विशाल विराट मन भएका नेपालीहरू छौँ हामी। संसारमा जहाँ गए पनि नेपालीको मनै फरक छ संसारका। जुन हामी जसले बुद्ध छौँ यो भाव सनातन धर्म जोगाउनुपर्छ भन्ने लाग्दछ। केही नआत्तिनुहोस् गुरु, एक एक सय दिए पनि आउनेले हुन्छ, पिर नहुनेले होला, मैले भनेको थिएँ। यति राम्रो कार्यक्रम भइरहेको छ। तपाईँहरू सबैलाई म यो जुनीमा अरू केही नभए नि कति टाढा टाढाबाट नेपालका दूर दराजबाट आएर काठमाडौँमा बसिया छ, अन्य अन्य ठाउँमा। उहाँ पनि नेपालमा जन्मिएर भारतमा गएर विश्वमा यत्रो आफ्नो सुनाम कमाउनु भएको छ। हामीलाई गर्व छ हामी नेपाली हुनुमा यहाँले एउटा शान बढाउनु भएको छ। हामी नेपाली मात्र होइन, हामी मानव हुँदै गर्व गर्ने खालका विश्वमा मान्छेले राम्रा काम गर्नुपर्छ। अर्कालाई राम्रै गर्न सकिएन भने पनि नराम्रो गरिएन भने कम्तीमा अरूले उहाँले भने जस्तै ठुलो गाडी त आफ्नो छँदैछ, त्यो गाडीभन्दा पनि पल्ला घरकाले अझ ठुलो गाडी किन भने त्यो तनाव लिएर मान्छे आज डिप्रेसनमा गइरहेछ। ठिक छ, जे छ अघिल्लो जुनीमा जे भात थियो जे भोग्नु थियो यही होला। ड्याममा लडियो, एउटा औँलो भाँचियो, ओहो मेरो औँलो त भाँचियो, खत्तम भइगयो, अब मेरो जिन्दगी गयो भन्नुभन्दा ओहो भगवान तिमीले मेरो हात जोगाइदियौ, पुरा सिँगै हात भाँचिया भए के हुँदो भनेर त्यति मन बुझाउन सकियो भने चिन्ता कम हुन्छ। त्यसकारण यो चिन्ताको कारक पनि मन हो, विचार हो, भावना हो। यसलाई यस्तै यस्तै तरिकाले हामीले नबुझ्दा आज धेरै मानिसहरू चिन्तामा छौँ। ओहो एकचोटि प्रधानमन्त्री भइहाल्यो, अब किन हुने हो, ठिटाहरूले गर्छन् भएन भन भनेर स्वाट्ट दिने भइदियो, अब आज झगडा परिरहेको थियो त, पर्दै पर्दैन थियो। त्यसकारण यो मनले त जतिचोटि भए पनि फेरि अर्को भयो भने हेत्तेरी मै हुन पायो भनेर फेरि मान्छेलाई तनाव दियो।
तनावै तनावले आज संसार जतिसुकै हुँदा पनि नहुने भिखारी मन लिएर हिँड्यौँ। त्यसकारण यही चिजमा छ, आफूसँग सन्तुष्टि लिन सक्यो भने संसार खुसी छ। ओहो, यत्रो गफ लाउने कृष्ण कँडेललाई आफ्नै पनि त समस्या छन् भन्नुहोला। आफ्ना समस्या भनेको समाजका सबै वरिपरिको सबैको ठिक ठाउँमा आएन भने एउटा ठिक भएर पनि हुँदैन। त्यसकारण सिङ्गो समाज सचेत, जागा, त्यागी, बुझेको परम आत्मभित्र भगवानको वास भएको भयो भने संसारमा दुःखै हुँदैन। चिन्ता नलिनुहोस् तपाईँले। मेरो बुढीले हिजो भन्दै थियो प्रतिमाले, तपाईँ त दिनको एकचोटि आउनु होला न, कत्रो छ त्यहाँ सुन्न पाइन्छ, तपाईँभन्दा त कति जानेका हुनुहुन्छ त्यहाँ भन्नुभएको छ। मैले उहाँहरूको विभिन्न च्यानलहरूमा हेरिराखेका हुन्छु। त्यसकारण तपाईँहरूको र हाम्रो नाता प्रत्यक्ष नदेखिए पनि यो आँखाको परेलाले नानीलाई छेकिराख्छ, हेरिराख्छ, बचाइराख्छ। तर यही नानीले आफ्नो परेला कति छन् भनेर गन्न सक्दैन। त्यसकारण भाव, विचार, भावना भनेको त्यही हो। हजुरहरूको र हाम्रो नाता भनेको आँखा र परेलाको जस्तै हो। आँखाको नानीलाई कसैले केही अप्ठ्यारो पार्लामा झिमिक्क भएर परेलाले जोगाइहाले जस्तै तपाईँहरूले हामीले हामीलाई तपाईँले जोगाउने हो। जय होस्, हाम्रो माया सयमा सय होस्, कोटी मनमा आउने सबैको जय होस्। मैले धेरै गफ लाउन लाएँ, हजुरको सुन्ने मैलाई मन छ। धेरै धन्यवाद। तपाईँलाई मैले निम्ता दिएँ। राधिका जासीज्यू, देवी प्रतिभाज्यू, तपाईँलाई जसरी पनि इन्द्रेणीमा निम्तो छ। इन्द्रेणी मानव तीर्थस्थल हो। हरेक जाति, वर्ग, क्षेत्र, लिङ्ग, गरिब, धनी, दुखी केही हुँदैन। त्यहाँ सम्पूर्ण मान्छेको एउटा मन्दिर बनाउने म एउटा प्रयासमा मात्रै छु। त्यसकारण हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै म यहाँको साथमा यत्रो बोल्न पाएँ, त्यसका लागि धेरै धेरै आभारी छु। यहाँहरूसँग जति पनि आउनु भएको छ सबै मन भएकै आउनुहुन्छ। अझै 30 दिन बाँकी छ, बहुत राम्रो राम्रो हुन्छ। दिनकै इन्द्रेणीबाट पनि हामी प्रसारण गर्छौँ। सम्पूर्ण सञ्चारकर्मी साथीहरू यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। खटेका सबैलाई धन्यवाद छ। एक दिन सिङ्गो इन्द्रेणी टिम आएर बाल कलाकारदेखि वृद्ध वृद्ध ऊ श्रीराम अधिकारीलाई त हामीले यहीँ पठाइराखेका छौँ। तपाईँ भजन गाउने बाजे त्यहीँ जानुहोस् भनेर। हस्त नमस्कार। ओम।
धेरै धेरै धन्यवाद। अत्यन्त प्रिय, जसले सामाजिक रूपान्तरणमा ठुलो भूमिका खेल्नु भएको छ, लोकप्रिय कार्यक्रम इन्द्रेणीका संस्थापक मेरो आदरणीय दाई कृष्ण कँडेलज्यू। प्रत्येक शब्द शब्दमा जादु छ, हरेक मान्छेलाई आह्लादित बनाउन सक्ने सामर्थ्य छ। त्यसैले त कृष्ण कृष्णै भयो।